अमलटारी होमस्टे वन, वन्यजन्तु, कला, संस्कृति र संरक्षणको मुख्य उद्देश्य।
नमस्कार। समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। समाज विरुद्धको अभियान यो हो जात वार्ता किन? मानव अधिकारको प्रश्न, उच र निचको प्रश्न, सामाजिक समानता र राजनीतिक चिन्तनको प्रश्न के जात हो? हाम्रो समाजमा अझ पनि जात व्यवस्था किन हुन्छ? यो मुलुक के जात व्यवस्थामा अड्केकै हो त? यसै विषयमा कुरा गर्नका लागि हामी हरेक बुधबार साँझ 7 बजे र पुनः प्रसारण बिहिबार 3:30 बजे आउनेछौँ। यसै क्रममा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल दलित पार्टीका केन्द्रीय अध्यक्ष मेघबहादुर विश्वकर्मा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँले कार्यक्रममा स्वागत छ।
धन्यवाद यो कार्यक्रममा बोलाइदिनु भएको लागि नेपाल दलित पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरलाई धन्यवाद।
हजुर। अनि मेघबहादुरजी आज अचानक नवलपुरमा आउनुभयो, आज खास आउनेको कारण के थियो कि?
यो नवलपुरमा आउनुको कारण भनेको हामीले अहिले राष्ट्रिय अभियानको रूपमा नेपाल दलित पार्टीलाई लिएका छौँ। नेपाल दलित पार्टीमा हामीले नेपालको 77वटै जिल्लामा जिल्ला कमिटी गठन गर्ने र आउने स्थानीय चुनावमा जतिवटा जिल्लामा हाम्रा सङ्गठनहरू बन्छन् त्यो जिल्लामा चाहिँ हामीले चाहिँ आफ्नो उम्मेदवारी तयार गर्ने भनेर चाहिँ त्यसरी चाहिँ हजुर हजुर हजुर
हजुर हजुर हजुर। ए भनेपछि त्यो अभियान हो नवलपुर आउनुभयो। अनि मेघबहादुरजी, हजुर त नेपाल दलित पार्टीको अध्यक्ष हुनुहुन्छ होइन?
हजुर हजुर
अनि यहाँको पार्टीकोमा केही दलितकै पार्टी नाम राखेको कारणले गर्दा पक्का नै दलितकै होला भन्ने हामीलाई आभास हुन्छ।
हजुर हजुर
अनि हजुरको पार्टीको बारेमा भन्नुहोस्, कहिले दर्ता भयो, यो कहिलेदेखि यो सञ्चालनमा छ, यो विविध दलितहरूलाई थाहा छैन, अलिकति जानकारी गराउनुहुन्छ कि?
एकदम राम्रो क्वेसन गर्नुभयो, राम्रो यो हुन पनि आवश्यक हो। यो क्वेसनले सबै जनताहरूलाई, देशवासीहरूलाई चाहिँ एउटा राम्रो प्रभाव पार्छ।
हजुर।
नेपालमा नेपाल दलित पार्टीको जन्म
हजुर हजुर।
अनि 2069मा नेपाल सरकारको निर्वाचन आयोगमा हामीले दल दर्ता गरायौँ।
हजुर हजुर।
अनि यो नेपाल दलित पार्टी नामको राजनीतिक दल किन खोल्नु पर्यो त भन्ने पहिलो कुरा त सवालै त्यहीँमै जान्छ है।
आउँछ आउँछ, त्यही त हो।
किन आवश्यक हो त?
हजुर हजुर।
दलितहरू त लागेकै त छन्, विभिन्न पार्टीमा छन्, दलितहरूको हक हित र अधिकारका लागि निमित्त अनि लागिरहेछन्, आवाज उठाइरहेका छन् भन्ने कुराहरू चाहिँ यो अनि यो नेपालमा एउटा सवालको रूपमा पनि उठिरहेको बहस हो।
उठाइरहेछन्। हजुर हजुर।
तथापि यी बहस बहसमै सीमित रहने मात्रै भए। हामीले हेऱ्यौँ है, म 2036 सालबाट राजनीति गर्दै आएको अनि नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी भन्दै आएको व्यक्ति,
ए ए हजुर हजुर। ए भनेपछि तपाईँ 36 सालमा मार्क्सवादमा हिँड्नुभयो।
हजुर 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 भने 2064 सालसम्म आउँदा हामीले त्यो बहसमा मात्रै सीमित देख्यौँ।
हजुर हजुर हजुर।
हेर्नुहोस् है, खालि बहसमा मात्रै सीमित देखेपछि त्यो दलितको लागि कुनै कुराहरू चाहिँ भएन।
दलितको लागि कुनै कुरा भएन।
मैले 10 वर्ष जनयुद्ध हुँदाखेरि नेकपा माओवादीका हाम्रा तिलक दाजु र खडक दाजुहरूसँग पनि यो सवालहरू उठाइरहेको अवस्थामा नेपालमा दलित पार्टी छुट्टै खोलेर जाने भए जाउँ, नत्र भने यो माओवादीको पछाडि दौडेर पनि काम छैन है।
हजुर हजुर हजुर। ए
यो एकछिनको लागि देखावटी मात्रै हो, भोलि सरकारमा गएपछि भाइरस घुस्छ, भाइरस घुस्यो भनेपछि समस्या हो भन्दा नाइ त्यस्तो त हुँदैन भन्ने कुराहरू ल्याउनु भयो।
हजुर हजुर हजुर
तथापि जब 65मा चाहिँ जब हाम्रो खडकबहादुर विश्वकर्मालाई चाहिँ महिला तथा बालबालिका मन्त्री बनाइएको 15 दिनमा फेरि उहाँलाई हटाएर चाहिँ पम्पा भूषाललाई चाहिँ राखियो।
हजुर।
त्यहाँबाट मैले भने हेर्नुहोस्, मैले जो 52 सालमा बोलेको कुरा अहिले यहाँ 65मा लागू हुँदैछ।
त्यो हटाउको कारण के दलितै कारणले हो त?
हो, दलितकै कारणले हो। किनभने दलितलाई जनसङ्ख्याको आधारबाट राखिदियो भने उसले दलितको तथ्याङ्क रिपोर्ट निकाल्छ नेपालमा।
ए
हेर्नुहोस् है, दलितको तथ्याङ्क रिपोर्ट निकाल्छ र बालबालिका सम्बन्धी चाहिँ नि सबै बालबालिकाहरूलाई उसले चाहिँ पाउनुपर्ने स्रोतको फुल्ली रूपले पावरफुल तरिकाले चाहिँ प्रयोग सेवा प्रदान गर्छ, त्यता गर्छ।
दलितको लागि गर्छ भनेपछि यहाँ गर्न नदिने तत्त्वहरू छन्
हो, गर्न नदिने तत्त्वहरू हो। नत्र गर्न दिने तत्त्व भइदिएको भए देशमा हाम्रो समुदायलाई मन्त्री बनाएका छन्, मन्त्री बनेका छन्। छविलालजी मन्त्री बन्नुभएकै हो होइन, मिनबहादुरजी मन्त्री बन्नुभएकै छ, अनि जगतजी मन्त्री बन्नुभएकै छ, लगायतका चाहिँ धेरै साथीहरू मन्त्री त बन्नुभएकै छ।
भन्नुभएकै हो।
हाम्रा चाहिँ यता दलजी श्रीपाइली अनि हाम्रा चाहिँ मानव तिलक परियार सबै मन्त्री त बन्नुभयो, तर एउटा दलितलाई कुनै घटना हुँदा किन बोल्न सक्नुहुन्न त, त्यहाँ किन आवाज उठाउन सक्नुहुन्न? कारण त्यही त हो।
अनि मेवाजी, एउटा कुरा हजुरलाई मैले के पनि सोध्न मन लाग्यो भने नेपालमा दलित संस्थाहरू, सङ्घ संस्थाहरू, अभियन्ताहरू या भनौँ एउटा सामाजिक सञ्जालहरू धेरै छन् होइन?
हजुर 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 हजुर
या मित्र परिवारको अब आत्मरक्षा कुरा गरौँ, या सरोजीको चाहिँ त्यस्तै छ, या खनिज पश्चिमतिर चाहिँ उदयमान हुनुभएको छ।
हजुर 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 हजुर
उहाँहरूले दलित संस्थालाई नहेरेको होइन, उहाँको अभियानै छ, कार्यक्रम गर्नुहुन्छ, दलित सङ्घ संस्थाहरू धेरै छन्।
हजुर हजुर
या हजुरले त यहाँ एउटा दलित पार्टी नै सङ्गठन गरेर हिँड्नु भएको छ।
हजुर हजुर
अन्य ती अभियन्ताहरूभन्दा, अन्य सङ्घ संस्थाहरूभन्दा नयाँ कुरा के छ तपाईँको पार्टीमा?
एकदम राम्रो कुरा ल्याउनु भयो, यो महत्त्वपूर्ण कुरा हो यो।
हजुर हजुर,
किन भनेपछि नेपालमा दलितहरूको मुक्तिका लागि भनेर 2037 सालमा अनि दलित जनपरिषद भनेर चाहिँ खोलियो, हेर्नुहोस् है।
हजुर, हो, हजुर हजुर,
अनि भागवत अनि सर्वजित विश्वकर्माको नेतृत्वबाट अनि त्यहाँ चाहिँ खोलियो, सुरुवात गरियो।
पहिलो दलित, हो, हजुर, हो,
त्यहाँ त्यार सिंह विश्वकर्मा पनि हुनुहुन्छ, अनि भद्रबहादुर चाहिँ वादी पनि हुनुहुन्छ, लगायतका इत्यादि धेरै हुनुहुन्छ, रूपलाल दाजु पनि हुनुहुन्छ, विश्वकर्मा पनि लगायत सबै हुनुहुन्छ।
हजुर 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 हजुर, हुनुहुन्छ हुनुहुन्छ।
यो किन त भन्दाखेरि दलितहरूलाई सशक्तिकरण गर्ने, दलितलाई सङ्गठित गर्ने, दलितको चाहिँ शासन सत्तामा दलितको पहुँच बनाउने र दलितलाई जात व्यवस्थाबाट उन्मुक्ति दिने र धार्मिक असमानताबाट चाहिँ समानता चाहिँ ल्याउने भन्ने कुरा जुन उद्देश्य बनाइयो, तर सिद्धान्त बिनाको उद्देश्य भएको थियो।
ए, त्यो त्यसले पुगेन।
हजुर हजुर, त्यसले भएन, सिद्धान्त बिनाको भयो के।
ए भएन। हजुर हजुर।
सिद्धान्त रहित भयो भने के भयो त भन्दाखेरि अब लास्टमा गएर त निर्वाचन प्रणाली हो, देशको कानुन त निर्वाचनी प्रणाली हो।
हो,
चाहे 10 वर्ष जनयुद्ध गरे, चाहे 20 वर्ष जनयुद्ध गरे, चाहे चाहिँ 50 वर्ष चाहिँ एकदम अनि आक्रामक अनि हिंसात्मक चाहिँ गतिविधि गर, त लास्टमा जाने भनेको त फेरि चाहिँ नि जनताकै चाहिँ बहुमतलाई नै कदर गर्नुपर्ने हुन्छ। भनेपछि जनताबाट जननिर्वाचित नै बन्नुपर्ने हुन्छ हो।
जन्ने पर्यो।
अब जननिर्वाचित हुने एउटा पाटो र नीति नै नअपनाएर छुट्टै किसिमले त्यो एउटा समूह मात्रै बनाइदिएर अनि दलितहरूको मुक्ति चाहिँ हुँदैन, गएर फेरि कसैसँग विलय हुनुपर्ने भयो।
हजुर,
हो, यस्ता घटनाहरू 2052 सालमा पनि सुरुवात घट्यो।
घटेको। ए
दलित संस्था, दलित सङ्घ भनेर, चिल्ड्रेन भनेर, फेडो भनेर, अनि दलित गैर सरकारी संस्था भनेर इत्यादि इत्यादि दलितका नाममा अहिले 6000 भन्दा बढी संस्थाहरू छन्।
हजुर, हो।
यो सबै दलितलाई मुक्ति दिनका लागि, दलितको आर्थिक उन्नति माथि उठाउनको लागि, दलितको शिक्षा, स्वास्थ्य, रोजगारको लागि इत्यादि सबै कुराहरूलाई चाहिँ उनीहरूलाई माथि उठाउनको लागि बनाइयो। तर के भयो त भन्दाखेरि कसैको हातबाट, कसैको डोनेसनबाट चलेको कारणले उसले यो गर भने गर्ने हो, नगर भने नगर्ने हो।
ए, भनेपछि तपाईँको भने ती संस्थाहरू चाहिँ कसैको सहयोगबाट चलेको थियो भनेपछि उनीहरूको उसको त्यो दलित संस्था चलाउने रिमोट चाहिँ अर्को हातमा भयो जस्तो भयो।
हो, कसैको सहयोगबाट चलेको थियो। हो, रिमोट अर्काको हातमा हो।
ए
अब अहिले पनि विभिन्न हाम्रो, मैले मित्रजीकै कुरा किन नगरौँ, मित्रजीसँग मेरो बसेर छलफल भयो होइन।
अँ, हजुर हजुर,
हामीले भन्यौँ नेपाल दलित पार्टी नामको राजनीतिक दल खडा भएको छ।
छ।
उहाँहरूले भन्नुभएको छ नै हामी छुट्टै सामाजिक मुभमेन्ट चलाउने हो भन्नुभयो। सामाजिक मुभमेन्ट चलाउने भए पनि चलाउनुहोस्, तर तपाईँहरूको आस्था भनेको नेपाल दलित पार्टीमा रहेर चलाउनुहोस्।
हजुर हजुर हजुर
मैले के भने तपाईँको आस्था नेपाल दलित पार्टीमा रहेर सामाजिक सञ्जाल चलाउनुहोस्, राम्रो छ, ताकि सिङ्गो दलितहरू आत्मरक्षाको नाममा नेपाल दलित पार्टीलाई भोट हाल्ने व्यक्तित्व निर्माण गर्नुहोस्, ताकि नेपाल दलित पार्टीबाट बलियो भएर तपाईँ नै जानुहोस्, तपाईँ नै बलियो भएर जानुहोस्, अर्को एबिसी कोही पनि बनेर जानुहोस्, मेरो कुरा है।
हजुर हजुर हजुर, नेपाल, हजुर हजुर।
त्यो भएको कारण उहाँको के हो त भन्दाखेरि आत्मरक्षाको नाममा, दलित आत्मरक्षाको नाममा चुनावमा चाहिँ हामीले भोटै नहाल्ने, अनि भोट हाल्यो भने कसलाई हाल्ने त भन्दाखेरि फेरि गएर त्यही एमाले माओवादी काङ्ग्रेसलाई हाल्ने भएपछि त्यो कस्तो आत्मरक्षा हो त? यहाँनिर प्रश्नको कुरा हो। त्यो हामीले के भन्यौँ भनेपछि नेपालमा नेपाल दलित पार्टी मानवतावाद सिद्धान्त बोकेको पार्टी हो, यो राजनीतिक दल हो।
ए,
यो राजनीतिक दल भएको कारणले हामी कसैको गुलाम गर्न चाहिँ जाँदैनौँ।
भनेपछि नेपाल दलित पार्टी मार्क्सवाद बोकेको पार्टी होइन, मानवता बोकेको पार्टी हो।
मार्क्सवाद बोकेको पार्टी, मानवता बोकेको।
भनेपछि यो मानवता आउने पार्टी भन्नुभयो, भनेपछि दलित मात्रै भन्नुभएको छ, फेरि यसमा जनजाति लगायतको कुरा कस्तो हुन्छ?
हजुर हजुर, एकदम राम्रो कुरा ल्याउनु भयो। यो भनेको के हो भने वास्तवमा दलित भन्ने शब्द त देशै दलित हो, हाम्रो देशै दलित हो।
एकदम एकदम।
जुन देशमा एउटा आफ्नै निजी अर्थतन्त्र छैन, अन्तर्राष्ट्रको सहयोगले, अन्तर्राष्ट्रको चाहिँ त्यो रेमिट्यान्सले, अनि हाम्रा युवाहरूले पठाएका चाहिँ स्रोतहरूको ट्याक्सले परनिर्भर देश भएर चाहिँ आफूलाई बचाइरहेको छ भने यो देशै दलित हो, पहिलो कुरा त।
हजुर हजुर, दलित, हजुर हजुर, एकदम एकदम।
अब दोस्रो कुरा रह्यो, आफूलाई म ब्राह्मण भन्नेहरूले यी साना जाति भनेर दलितलाई चाहिँ पछाडि पारिएकाहरू जुन किसिमले उनीहरू आफूलाई चाहिँ गैर दलितको रूपमा अथवा ठुलो जातिको रूपमा आफूलाई परिणत गरेर जुन दलितलाई दबाइएको छन्, ती मध्येमा पनि जो बाहुन क्षेत्रीहरू पनि दलित भन्दा पनि अझै गए गुज्रेका चाहिँ पनि छन्।
हजुर हजुर हजुर।
हामीले उनीहरूको सेवा गर्छौँ। हेर्नुहोस् है, हामीले उनीहरूको सेवा गर्छौँ।
हजुर हजुर।
सत्तामा हामी गयौँ भने हामी जसरी अधिकार सम्पन्न बन्छौँ त्यसरी उहाँहरूलाई पनि अधिकार सम्पन्न बनाउँछौँ। जातले उहाँ चाहिँ धनी भएर के गर्ने चाहिँ उहाँ, अनि उहाँको आर्थिकले, उहाँको शैक्षिकले, उहाँको रोजगारीले, उहाँको सामाजिकले त उहाँ पनि त गरिबै हुनुहुन्छ।
गरिबी
दलित भन्नेको अर्थ वास्तविकमा दमन हो।
दमन हो।
हेर्नुहोस् है, दलित भन्नुको अर्थ वास्तविकमा शब्दकोशले के भनेको छ भने अन्याय, अत्याचारमा परेका, कुल्चिएका, मिल्चिएका, पिसिएका, दलदलमा परेका, राज्यका सबै तह र तब्काबाट वञ्चित भएका जनसमुदायहरू हो दलित भनेको।
हजुर हजुर। दलित भनेको समग्रमा भन्दा नेपालै त्यही हो।
नेपाली त्यही हो। त्यो भएको कारणले नेपाल दलित पार्टी एउटा जाति पार्टी जो भनेर जसले आरोप लगाइरहेका छन् नि, यो जाति पार्टी होइन।
मान्छे जाति पार्टी होइन।
किन होइन भने यहाँ जो आरोप लगाइएको छ नि, आरोप लगाउनेमा पनि फेरि अत्याधिक बाहुन क्षेत्रीहरू मात्रै हो।
ए ए
किन भनेपछि उनीहरूलाई टाउको दुखाइ के छ भने नेपालमा दलित पार्टी खुल्यो।
ए।
अब दलित पार्टी खुलिसकेपछि यो जहिले हामीले हजारौँ वर्ष पहिलाबाट यो दमनमा गरेर जातकै आधारबाट विभेद गरेर यिनीहरूलाई पछाडि पारेको हामीहरूले यदि यिनीहरूको नेतृत्वको सरकार बन्यो भनेपछि त यो देशमा त चाहिँ फेरि चाहिँ कायापलट हुन्छ।
भनेपछि समाजमा रहेका ती पिँधमा बसेका ती व्यक्तिहरूलाई माथि उठाउनु भनेकै दलितको पार्टीको मानवता त्यही हो।
हो, हजुर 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 हजुर, मानवता त्यही हो।
जस्तै कि एउटा कुरा मेघबहादुरजी, नेपालमा 7 सालदेखि हेरौँ या 1910देखि कानुनदेखि त हेरियो भने पटक पटक नेपालमा धेरै क्रान्ति भएको छ।
हजुर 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 हजुर
प्रजातन्त्र आए, पञ्चायत सकिए, बहुदल आयो, फेरि तपाईँको लोकतन्त्र आयो, फेरि गणतन्त्र हुँदै अहिले यहाँ छन्।
हजुर
अझ पनि समाजमा किन जातको कुरा गर्नुपर्छ? किन जात जातिको लागि चाहिँ यहाँ क्वेसन गर्नुपर्छ? कि समाज जातिमा फसेको हो त?
हजुर, एकदम राम्रो क्वेसन ल्याउनु भयो।
तपाईँले के लाग्छ?
यसलाई मैले अध्ययन गरेर मैले अनुसन्धान गरे अनुसारको यो जात व्यवस्था कसले बनायो त भन्नुहुन्छ भने जात व्यवस्थाको नीति निर्धारण गर्ने भनेको ब्राह्मणहरू, बाहुनहरू।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
हिजो अनि लिच्छवी कालमा जब मनु अनि वाल्मीकि, जो वाल्मीकि मनु ऋषिले चाहिँ जो एउटा मनुस्मृतिको किताबको पुस्तक तयार
मनुस्मृति।
गरिसकेपछि त्यो पुस्तकलाई अनि विभाजन गर्ने, सरसल्लाह दिने, यसरी काम गर्नुपर्छ भनेर अनि राजा मल्ललाई, जयस्थिति मल्ललाई सिकाउने व्यक्ति चाहिँ नि ब्राह्मणहरू।
हजुर हजुर। ब्रह्माण्डै थिए।
हजुर हेर्नुहोस् है, अनि श्रमको आधारबाट जातको परिणत गराइएको राजा जयस्थिति मल्लको पालामा यिनै ब्राह्मणको सल्लाहले गराइएको।
हो हो।
हेर्नुहोस् है, किन पुजारी त ब्राह्मण हो, ब्राह्मणभन्दा अर्को पुजारी त छैन है।
ब्रह्माण्ड छैन।
अनि त्यसलाई चाहिँ फेरि विभेदको सुरुवात गराउनुपर्छ है, विभेदको सुरुवात गराउनुपर्छ है भनेर सुरुवात गराउने रामशाहको पालामा अनि सुरुवात गराउने पनि तिनी ब्राह्मणहरू है। अब यतातिर चाहिँ लिएर मुलुकी ऐन 1910 राणा जङ्गबहादुर राणा, पहिलो संविधान देशको जङ्गबहादुर राणा मुलुकी ऐन 1910, त्यसमा पनि पानी चल्ने नचल्ने समुदायलाई अथवा ब्राह्मण ठुलो जातिलाई पवित्र जाति भनेर मानिनेहरूलाई
पहिलो पहिलो संविधान। 10। नचल्ने भन्न खोजेको तपाईँले यो कुरा गरिरहँदा यसको अर्थ के हुन्छ कि नेपालमा शताब्दी कालदेखि नै दलितप्रति दमनै भएको
यता सुन्नुहोस् है। हो, यहाँनिर के छ भने यो नीति कसले बनाउन लगाएको हो त भन्दाखेरि तिनी ब्राह्मणहरूले।
ब्रह्माण्डहरूले।
हेर्नुहोस् है, जय अनि जङ्गबहादुर राणालाई पनि त्यो नीति यसरी बनाउनुपर्छ, सरकार लागू गर्नुपर्छ, उनका पुजारी को हो त भन्दा तिनी बाहुनहरू हुन्।
जस्तै
यसरी बनाएर ल्याएका समुदाय। अनि शाह खानदानमा पनि उनकै चाहिँ चुलो चौको, उनकै चाहिँ पुजारीगिरी गरेर अनि यिनीहरूले चाहिँ शाहलाई पनि चलाएका समुदायहरू अहिले राष्ट्रै चलाएका छन्।
ए हजुर हजुर।
हेर्नुहोस् है, भने अब यहाँनिर वर्गीय मुक्ति बिना जातीय मुक्ति सम्भव छैन भनेर जात व्यवस्थाको अन्त्य, ए मेरो जातिले तपाईँहरूलाई चाहिँ विभेद गरेको, मेरो समुदायले तपाईँहरूलाई जात व्यवस्था बनाएर त अन्याय गरेका हुन्, मेरा हजुरबुवाहरूले, मेरा जिजुबुवाहरूले, अब यसको अन्त्य मबाट सुरुवात गर्छु।
मेरा हजुरबुवाहरूले, मेरा जिजुबुवाहरूले, अब यसको अन्त्य मबाट सुरुवात गर्छु।
कौनै बाहुनले, कौनै त्यो प्रचण्डले भन्यो, कौनै चाहिँ त्यो अनि सुशील कोइराला अथवा मानव चाहिँ शेरबहादुर देउवा अथवा लगायतका कुनै पनि या केपी शर्मा माधव नेपाल, प्रचण्डजी अनि बाबुरामजी कसैले भने अहिलेसम्म कहीँ सुन्नुभएको छ?
कुनै बाहुनले, कुनै त्यो प्रचण्डले भन्यो, कुनै चाहिँ त्यो अनि सुशील कोइराला अथवा मानव चाहिँ शेरबहादुर देउवा अथवा लगायतका कुनै पनि या केपी शर्मा
छैन, छैन।
अहिले चाहिँ यहाँ के छ भने विप्लवले पनि त्यो कुराहरू निकाल्दैन। कारण के त? साम्राज्यवाद र विस्तारवादको विरुद्ध गर्ने, तर आफ्नै देशमा जातिवादले चाहिँ उत्पीडन भएको जनसमुदायको लागि जातिवादको व्यवस्थाको अन्त्य आज मबाट चाहिँ सुरुवात गर्छु भने कहिले भने?
छैन, छैन।
भनेपछि के हो त भन्नुहुन्छ भने यो समुदायलाई अझै पचासौँ हजारौँ शताब्दीसम्म खण्डीकरण गरेर जात विभाजन गराएर राखिदिरहेर वर्गीय मुक्ति बिना जातीय मुक्ति छैन भनेर त्यसैको आधारमा टेकाएर हाम्रा समुदायहरूलाई अगाडि जबसम्म बढाइन्छ तबसम्म यिनीहरूले सत्ता चलाइरहेको छ।
जस्तै मेघबहादुरजी, एउटा कुरा के पनि छ भने नेपालमा जात व्यवस्था मात्रै समस्या होइन, यहाँ हाम्रो नेपालमा अनेक समस्या छन्।
हजुर।
बालबालिका, तपाईँको दाइजो प्रथा छन्, भोक्सी प्रथा छन्, तपाईँको चाहिँ अब धेरै कृतिहरू छन्। त्यसमध्ये जात पनि एउटा कृति नै हो।
हजुर।
अनि हाम्रो संविधानले, अहिलेको जुन संविधानले चाहिँ व्यवस्था गरी महिलाको समस्या समाधान भएको देखिन्छ। तपाईँको चाहिँ बालबालिका जुन गाउँघरमा सानो उमेरमा बिहा गरिन्थ्यो त्यसको पनि बन्देज गरेर पनि त्यो पनि बन्देज भएको छ। तर यो जात व्यवस्थालाई उन्मूलन गर्न सकिएन। यसमा तपाईँको सोचाइमा तपाईँको आफ्नो बौद्धिक व्यक्तिले के भन्न सक्नुहुन्छ, कसरी हुन्छ होला, किन भयो?
यसो छ, कस्तो छ भने राम्रो प्रश्न ल्याउनु भयो। यो के छ भनेपछि महिलाको समस्या अनि त्यसपछि लिएर बालबालिकाको समस्या, यो के हो भने आफै भित्रबाट बनेका समस्या हुन्। हेर्नुहोस् है, किनभने त्यो दलित जातसँगको सरोकार होइन, एउटा स्त्री लिङ्ग र पुरुष लिङ्गबाट बनेका समस्याहरू हुन्।
हजुर हजुर।
हेर्नुहोस् है, त्यो सजिलो सहज वातावरणले निम्त्याउन सकिन्छ। तर जात व्यवस्था भनेको त एउटा लिङ्गले अर्को लिङ्गलाई नै गरेको कुरा अथवा पुरुष लिङ्गले पुरुष लिङ्गलाई नै गरेको कुरा। हेर्नुहोस् है, पुरुष लिङ्गले स्त्री लिङ्गलाई गरेको विभेद समाधान हुन्छ, तर पुरुष लिङ्गले पुरुष लिङ्गलाई नै गरेको विभेद या स्त्री लिङ्गले स्त्री लिङ्गलाई नै गरेको विभेदलाई अन्त्य गर्नको लागि चाहिँ नि त्यो जो दमनमा परेको चाहिँ अनि जो लिङ्ग हो त्यो चाहिँ नि सक्रिय बनेर निक्लिनुपर्छ, तब मात्रै हुन्छ। भन्न खोजेको तात्पर्य कुरा के त भन्नुहुन्छ भने जात व्यवस्थाको अन्त्य जबसम्म यही जातमा हुर्केका उत्पीडनमा परेका जनसमुदायहरूको नेतृत्वमा जब कानुनलाई सञ्चालन गर्ने दिन आउँछ त्यहाँबाट जात व्यवस्थाको अन्त्यको सुरुवात हुन्छ।
जस्तै होइन, उहाँले राम्रो कुरा गर्नुभयो। जस्तै मैले एउटा फेरि पनि सोध्नु मलाई के पनि लाग्यो भने अब जनताको बौद्धिक जनवाद अँगालेको पार्टी नेकपा कम्युनिस्ट पार्टी भनिन्छ। तपाईँले परम बारम्बार भन्नुहुन्छ मार्क्सवादले पनि सकेन, म त हिँडेको त्यागी भन्नुहुन्छ। अब जब कि विद्वानहरूले भन्छन् वर्गीय आन्दोलन वर्गको कुरा गर्छ मार्क्सवादले, होइन, सर्वहारा वर्गको लागि कुरा उठाउँछ। त्यस्तो पार्टीले पनि जातीय कुराहरू उठाउन सकेन, समाधान गर्न सकेन भने तपाईँले मानवताको कुरा गर्दै हुनुहुन्छ, के त्यसले टुङ्गो आउन सक्ला त?
एकदम राइट कुरा ल्याउनु भयो, एकदम राम्रो प्रश्न ल्याउनु भयो। के छ भन्नुहुन्छ भने नेपालमा मात्रै नभएर संसारमा
हजुर
यो समाजवाद, मार्क्सवाद, लेनिनवाद, माओवाद, लुथरनवाद, एङ्गल्सवाद, समूहवाद, समृद्धवाद, यी जति पनि वादहरू छन्, आदिम साम्यवाद, कुनै पनि वादले जात व्यवस्थाको अन्त्य गर्न सक्दैन। यो हामीले इतिहासलाई हेरिसक्यौँ, यो विश्व धेरै चर्चित भइसक्यो। यो मार्क्सवादी सिद्धान्त र आदिम साम्यवादी सिद्धान्तले यो विश्वलाई कब्जा गरिसक्यो। तर कुनै पनि देशमा यो सिद्धान्तले कुनै पनि जातको उन्मुक्ति भएको हामीले इतिहास चाहिँ पाएका छैनौँ।
भनेपछि मार्क्सवादले पनि सक्दैन भन्नु
हेर्नुहोस् है, सक्दैन, सक्दैन। किन सक्दैन त भन्नुहुन्छ भने त्यो वाद भनेको यहाँ के छ भने अहिले कतिजनाले वैज्ञानिक समाजवाद पनि निकालेका छन्।
हो।
यो वैज्ञानिक समाजवादले पनि सक्दैन। जुन मान्छे म मान्छे हो भनेर चाहिँ बाँच्न पाउने हैसियतै छैन पहिलो कुरा। अनि त्यहाँबाट पहिले चाहिँ वैज्ञानिक समाजवादको के अर्थ रह्यो? पहिलो कुरा म मान्छे भएर, तपाईँ मान्छे भएर तपाईँ र मेरो बिचको समानता छैन भने अनि वैज्ञानिकले के काम गर्छ?
हजुर।
वैज्ञानिक त त्यहाँ लागू हुन्छ जहाँ पहिला समानता हुन्छ।
होइन, वैज्ञानिक आधारमा समानता गर्न खोज्नु भन्नुभएको
हो, यो वैज्ञानिक आधारबाट समानता चाहिँ हुँदैन, पहिला चाहिँ मानवताबाट समानता हुनु पर्यो नि।
हुँदैन? ए, तपाईँले भनेको मानवताबाट गरौँ बल्ल वैज्ञानिक गरौँला भन्नुभएको।
हो, पहिला मानवताबाट समानता हुनु पर्यो।
ए
जब एउटा मान्छे अर्को मान्छेको बिचको अन्तरालमा द्वन्द्व बनिरहेको हुन्छ भने त्यो चाहिँ त्यहाँको वैज्ञानिकले त्यो मानवताको बिचको समानता ल्याउन सक्दैन।
ए हजुर हजुर।
हेर्नुहोस् है, त्यो भएको कारणले मानवता बीचमा भएको विभेदको अन्त्य भनेको मानवताबाट नै सुरुवात हुन्छ। तपाईँ मान्छे, म मान्छे, हामी तपाईँमा पनि मानव हो, म पनि मानव हो, हामी मानव बीचमा चाहिँ केले चाहिँ रोकिया हो त?
ए ए
विभेद के कारणले रोकिया हो त? त्यसलाई फालौँ न त आजदेखि।
ए
जब हामी सङ्गठित भएर फाल्न हामीबाट सुरुवात गर्छौँ नि, त्यहाँबाट चाहिँ यो देशबाट फाल्न सुरु हुन्छ क्या।
जस्तै मेघबहादुरजी मार्क्सवादले नभएर मानवतामा आएको हामी भन्नुभयो।
हजुर
अब मार्क्सवादी कुरा गर्नुहुन्छ भने आज जुन कम्युनिस्ट पार्टीहरू जुन संसारमा चाइना, कोरिया लगायतका देशहरू छन्, तिनीहरू सबै मार्क्सवाद सिद्धान्तबाटै बनेका पार्टी हुन्।
हजुर
त्यहाँ पनि त्यो परापूर्वकालमा हेर्नुहुन्छ भने अनेक किसिमको त्यहाँ उहाँ छुवाछुत थियो होइन, चाहे हाम्रै मुलुकको जस्तो नभए तापनि छुवाछुत त थियो।
हजुर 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 हजुर
तर मानववाद त्यो मार्क्सवादकै सिद्धान्तबाट उहाँहरू चाहिँ त्यो पार्टीलाई बदलेर आज नयाँ युगको सुरुवात भएको छ मार्क्सवादकै सिद्धान्तबाट।
हजुर हजुर।
तपाईँले भन्नुहुन्छ त्यो यहाँ नेपालमा कायम छैन भन्नुहुन्छ, किन यो नेपालमा नै कायम
एकदम राम्रो कुरा ल्याउनु भयो। यो चिनमा पनि अझै कायम छैन।
है?
त्यो समाजवादीले, मार्क्सवादीले चिनमा पनि अझै चाहिँ हो व्यापार र व्यवसायमा फड्को मारेको छ। जात व्यवस्थाको विषयमा चाहिँ फड्को अझै चिनमा पनि मारेको छैन। त्यो हामीले पनि त्यसको अध्ययन गरिरहेका छौँ।
भनेपछि के चिनमा पनि जाति छुवाछुत छ भन्नुभएको?
हेर्नु छ, जातीय छुवाछुत छ, भारतमा जातीय छुवाछुत छ, अमेरिकामै जातीय छुवाछुत छ, अनि यता सुन्नुहोस्, अमेरिकैमै छ जातीय छुवाछुत
होइन, भारत नेपालमा भन्नुभयो है। होइन, चाइनामा त तपाईँको त एउटा व्यक्ति जुन व्यक्ति जनता हुन्छ त्यही व्यक्ति उहाँ राष्ट्रपति प्रमुख पनि हुन्छ होइन।
नै हुन्छ हुन्छ।
तर नेपालको सिचुएसनमा जातको आधारमा होइन,
हो, यसो छ। यहाँ के छ भन्नुहुन्छ भने चिनमा कस्तो छ भन्नुहुन्छ भने जातीय आधारबाट चाहिँ जसले पनि सरकारमा जान पायो स्वतन्त्रता छ है।
स्वतन्त्र छ। हो,
तर यहाँ जातको आधारबाट स्वतन्त्रतालाई बन्द गरिएको छ। चिनमा, अमेरिकामा पनि जातको आधारबाट जो पनि चाहिँ अनि राष्ट्रपति बन्न पायो, त्यहाँ पनि रोकावट छैन।
पायो।
तर जातीय हिसाबले त्यहाँ पनि विभेद छ।
हजुर।
हेर्नुहोस् है, यो जातीय विभेद भनेको र अनि जान पाउने स्वतन्त्रता भनेको चाहिँ फरक पाटो हो है, फरक पाटो हो।
ए
के हो भनेपछि सरकारमा जाँदैमा त्यो चाहिँ समानता हो भन्न मिल्दैन।
ए हजुर हजुर,
हेर्नुहोस् है, सरकारमा जाँदैमा समानता हो भन्न मिल्दैन, तर सरकारमा गइसकेपछि हामी समानता छौँ है भन्ने कुराको पुष्टि चाहिँ त्यो चाहिँ समानता हो।
मिल्दैन। ए हजुर हजुर,
हेर्नुहोस् है, यहाँ भन्न खोजेको कुरा के छ भने चिनकै कुरा गरौँ, चिनमा पनि अझै पनि जात विभेद छ।
हजुर
हेर्नुहोस् है, त्यहाँ पनि अझै जात विभेद छ।
हजुर
हामीले देखेका छौँ कतिवटा चाहिँ कति साथीहरूसँग चिनबाट आउने जाने साथीहरूसँग पनि हाम्रो चाहिँ नेपालबाट चाहिँ काम गर्न गएका साथीहरूसँग पनि आएर हाम्रो लिङ्क जोडिएको छ, छलफल चलिरहेका छन्।
हजुर
तर छ, तर के त भन्दा हाम्रो नेपाल जस्तो चाहिँ छैन। त्यहाँ अलिकति चेतनशील बने, त्यहाँका चाहिँ जनताहरू चाहिँ जो कमजोर वर्गका जुन चाहिँ उत्पीडनमा परेका वर्गहरू चाहिँ राष्ट्रका प्रमुख बने।
ए भने
त्यो भएको कारणले त्यहाँ चाहिँ त्यो किसिमको अवस्था चाहिँ देखिया छैन। तर हाम्रो यहाँ चाहिँ के छ भनेपछि कमजोर अवस्थामा भएका ती चाहिँ दलित दबिएका समुदायहरू राष्ट्रका प्रमुख बन्न पाएका छैनन्।
ए
अब राष्ट्रको प्रमुख बन्नको लागि अब एउटा सिद्धान्त प्रयोग गर्छन्, के त भन्दाखेरि क्रियाशील सदस्यको सिद्धान्त है। अब 6 महिना साधारण सदस्य ल्याएको 6 महिनादेखि 3 वर्ष भएको व्यक्तिलाई क्रियाशील सदस्य दिने, अनि क्रियाशील सदस्य ल्याएको 3 वर्ष पुगेको सदस्यले एउटा चाहिँ वडाको चाहिँ सदस्य बन्न पाउने, अनि त्यो 3 वर्षपछि वडाको सदस्य भएको मान्छे एउटा एक अवधि चाहिँ वडा कमिटीको भयो भने नगर कमिटीको बन्न पाउने, अनि एक अवधि नगर कमिटीको भयो भने जिल्ला कमिटीको बन्न पाउने, एक अवधि जिल्ला कमिटी भन्दा भन्दा त्यो केन्द्रीय सदस्य मात्र पुग्न जानको लागि पनि उसको त आधा आयु नै खतम भइहाल्छ।
ए ए हजुर, परिपाटी पनि गलत छ।
अनि त्यहाँ बन्ने कहिले? परिपाटी गलत छ नि।
ए हजुर,
हेर्नुहोस् है, परिपाटी गलत छ। त्यो भएको कारणले गर्दाखेरि हामीले के भन्छौँ भने नेपाल दलित पार्टीले विशेष गरेर अब यो उत्पीडनमा परेका सबै साथीहरूलाई सक्रिय बनाउने हो हामीले मानवताकै आधारमा।
भनेपछि मानवताकै आधारमा कुनै पनि दलित मात्रै आऊ भन्न खोजे होइन,
होइन, दलित मात्रै आऊ भन्नु खोजेको होइन, हो थिचो निचो परेका उत्पीडनमा परेका जनसमुदायहरू सबै, जो शब्दकोशले नै स्पष्ट पार्छ दलित भन्ने शब्द अन्याय, अत्याचार, शोषण, दमन, हामीले तिनवटा कोण राखेका छौँ।
थिचो निचो परेका समाजमा बिचमा बसेकाहरू।
दको अर्थ दबिएको, लको अर्थ लकटिएको, तको अर्थ तडपिएको, यानि घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा, रोजगार, जल, जमिन, जङ्गल र राज्यका हरेक तह र तब्काबाट वञ्चित भएका जनसमुदायहरू।
अनि मेघबहादुरजी, हजुर कुरा सुनिरहँदा जस्तै नेपालमा धेरै विद्वानहरूले चाहिँ दलितहरू जबसम्म एक ठाउँमा आउँदैनन्, जबसम्म एउटा साझा एउटा नारा हुँदैन, दलित मुक्ति सम्भव छैन।
हजुर हजुर
केही झुन्ड मार्क्सवादमा छन्, केही झुन्ड प्रजातान्त्रिकमा छन्, केही अर्को पार्टीमा छन्, दलितहरू झुन्ड झुन्ड भएर हिँडेका छन्। सबै दलित एक ठाउँमा आएर एउटा अभियान चाल्यो भने बल्ल त्यो एउटा वर्गीय आन्दोलन हुन्छ, एउटा जातिको कुरा आउँछ भन्नुहुन्छ।
तपाईँले दलित पार्टी भन्नुभएको छ होइन, ती व्यक्तिहरू जुन अनेक पार्टीमा लागेर बसिरहेको छ उहाँलाई तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर हजुर,
तपाईँको पार्टीमा किन आउने, के छ तपाईँको विशेषता?
एकदम राम्रो कुरा, राम्रो क्वेसन उठाउनुभयो। यहाँ के छ भने दलित मुक्तिका निमित्त साझा एजेन्डा उठाएर अब नेपालमा काम चाहिँ छैन।
हजुर हजुर,
किन छैन भनेपछि मुद्दा उठाउने बेलामा साझा, काम गर्ने बेलामा फेरि पक्षधर भएर हुनेवाला छैन।
साझा छैन।
यदि साझा मुद्दा हो भने त्यो एउटै साझा बन्नु होइन कि एउटा मुद्दा उठ्नु पर्यो, एउटा सिद्धान्त बोक्नु पर्यो।
हजुर हजुर हजुर।
एउटा सिद्धान्त बोकेर सबै चाहिँ एक ठाउँमा आउनु पर्यो। एमाले छोड्नु पर्यो, माओवादी छोड्नु पर्यो, काङ्ग्रेस छोड्नु पर्यो, राप्रपा छोड्नु पर्यो, मसाल छोड्नु पर्यो, जनमोर्चा इत्यादि जसपा लगायत सबै छोड्नु पर्यो र एउटा साझा सङ्गठनको रूपमा मान्ने कि या एउटै सङ्गठनको रूपमा चाहिँ लैजाने, चाहे नेपाल दलित पार्टीलाई अथवा नेपाल दलित पार्टी छोड्नु, यसलाई परिमार्जन गरेर एउटा छुट्टै किसिमको बनाएर लैजाउँ भन्न पनि सकियो, तर एउटा भन्नु पर्यो, तब मात्रै निष्कर्ष निकाल्छ। नत्र भनेपछि उही हात्तीलाई चाहिँ लखट्नको लागि चाहिँ एकछिनलाई चाहिँ त्यो आगो देखाउने, एकछिनलाई चाहिँ त्यो ढ्याङ्ग्रो पिटेर मात्रै सम्भव हुन्न। किनभने एकछिनलाई ढ्याङ्ग्रो पुटाएर उता भागे जस्तो गर्छ, फेरि गएर चाहिँ सबैको सुते बेला आएर सबै सखा पारेर चाहिँ जान्छ।
अनि मेघराजजी, एउटा कुरा के पनि मलाई सोध्न मन लाग्यो मनमा भने, अहिले हाम्रो मुलुकमा चाहिँ प्रत्येक वार्डमा अनिवार्य एकजना दलित महिला भनिएको छ।
हजुर हजुर हजुर
ती महिलाहरू जुन निर्वाचित भएर गए उनीहरूको पिर मर्का बुझ्दाखेरि उहाँको जुन यो कार्यकालमा या अब चुनावै आउन लाग्छ क्यारे होइन, जति 4 वर्ष कति बिताउनु भयो, उनीहरूको कुरा सुन्यो भने जनप्रतिनिधि चले दलितले जिताएर पठाएको नि, उहाँहरूले अझ पनि के भन्नुहुन्छ भने हामी जनप्रतिनिधि हौँ, हामीलाई शुद्ध अझ पनि विभेद छ होइन, कार्यालयमा होस् चाहे कति जानु परोस् चाहे कुनै मिटिङ जानु परोस्, अझ पनि हामी उपल्ला जातका व्यक्तिहरूले अझ पनि हामीलाई विभेद गर्छ जनप्रतिनिधि इभन।
हजुर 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 हजुर।
भनेपछि ती व्यक्तिहरू जो गाउँ समाजमा जुन लुकेर बसेका छन् उनीहरूलाई झन् कति होला, तपाईँ जनप्रतिनिधि कुरा यस्तो सुनिन्छ। भनेपछि नेपालमा जात व्यवस्था कायम भएकै छ त, अझ पनि क्रान्ति भएको छैन, अझ पनि दलितहरूलाई चाहिँ समाजमा समानता आएको छैन, किन जातपात के भन्नुहुन्छ तपाईँ?
छैन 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 छैन। यो त सुन्नुहोस् है, नेपालमा अनि जातीय व्यवस्थाको अन्तको निमित्त छुट्टै किसिमको आन्दोलन भएकै छैन। पहिलो कुरा हेर्नुहोस् है, हुन बाँकी छ।
ए हुन बाँकी छ अझै।
किन भनेपछि दलितहरूको आन्दोलन भएको छैन। हामीहरू दलितहरूले धेरै सङ्घर्ष गर्नुभयो, अग्रज नेताज्यूहरूले है धेरै सङ्घर्ष गर्नुभयो, तर कसका लागि गर्नुभयो भन्दा तिनै बाहुन छेत्रीका लागि गर्नुभयो, हाम्रो समुदायको लागि भएको छैन, छुट्टै आन्दोलन भएको छैन।
ए
अब छुट्टै आन्दोलन चाहिँ नेपाल दलित पार्टीले सुरुवात गर्छ है।
ए
र अर्को कुरा, जस्तै अहिले कोटाको सिस्टम जो छ, यो कोटाको सिस्टम के कारणले राख्यो त भन्दाखेरि पहिला किन कोटाको सिस्टम राखेन? 71 सालमा पनि चुनाव भएकै थियो, न 71 भन्छु कि 51 सालमा, 46, 47, 48मा पनि चुनाव भएकै थियो।
भएको हो। ए
यतातिर ल्याएर चाहिँ फेरि तपाईँको 65मा पनि भएकै हो, 64मा पनि भएकै हो, अनि 70मा पनि चुनाव भएकै हो। तर कोटाको सिस्टम किन ल्याएन त? अहिले किन कोटाको सिस्टम ल्यायो यहाँनिर चाहिँ एउटा प्रश्न चिन्ह छ क्या। किन छ भने नेपालमा नेपाल दलित पार्टीको सुरुवात भयो। अब नेपालमा दलित पार्टीको सुरुवात भइसकेपछि नेपालबाट मानवतावादी सिद्धान्तको सुरुवात भएको छ। यो मानवतावाद सिद्धान्तलाई विश्वव्यापी बन्ने बित्तिकै संसारका चाहिँ उत्पीडनमा परेका दलितहरूको जातीय विभेद अन्त्य हुन्छ, पहिलो कुरा
ए ए मानवतावादकोबाट जातीय अन्त्य हुन्छ।
हो हुन्छ।
हजुर।
किनभने मानवताभित्रमा चाहिँ जात व्यवस्था रहँदैन,
ए सिर्फ मानवताको
मानव मानवको कुरा मात्रै, लिङ्ग दुईटा रहन्छ, पुरुष र स्त्री लिङ्ग, जात एउटै रहन्छ, मानव
ए ए मानव मान्छे कुनै पनि विभेद हुँदैन।
कुनै विभेद हुँदैन।
ए ए ए
त्यो सिद्धान्त नेपाल दलित पार्टीले सुरुवात गरेको मानवतावाद।
हजुर हजुर।
यो कुरा चाहिँ नि निर्वाचन आयोगमा जब हाम्रो गइसकेपछि त्यहाँ सबै राजनीतिक दलका नेताहरूले पढ्नुभएको छ।
अँ
केबी शर्माले पनि पढ्नुभयो, माधवले पनि पढ्नुभयो, झलनाथले पनि पढ्नुभयो, यतातिर लिएर तपाईँको वामदेवले पनि पढ्नुभयो, यता अनि हाम्रा प्रचण्डजीले पनि पढ्नुभयो, अनि बाबुरामले पनि पढ्नुभयो, इत्यादि सबैले काङ्ग्रेसका पनि लगायत सब नेताहरूले पढ्नुभएको छ कि मानवतावाद सिद्धान्त भनेको नेपालबाट सुरुवात भएको छ, यो संसारलाई चाहिँ यसले क्याप्चर गर्छ।
पढ्यो। ए
अब यसलाई राष्ट्र मात्र नभएर अन्तर्राष्ट्रबाट पनि एउटा गृह तयार गरिएको छ कि नेपाल इतिहासमै संसारबाटको चाहिँ अनि उत्तरपन्थी देश बन्न सक्छ भन्ने कुराहरू चाहिँ नि सबलाई थाहा भइसकेको छ, तर हाम्रो समुदायलाई थाहा छैन है।
थाहा छैन।
अनि यो भएको कारणले गर्दाखेरि अब यसलाई कसरी खसाल्ने त, यसलाई कसरी माथि आउन नदिने त, यसलाई अनि डेमोज कसरी गर्ने त, यसलाई डेभलप भयो भने हामीलाई खान्छ है, हामीलाई खान्छ। अब डेमोज गरिदियो भने, यसलाई उठ्नै नदियो भने त यो त्यत्तिकै हराएर जान्छ। यसकै विरुद्धमा जातिवादका कुराहरू ल्याएर, विभिन्न विभिन्न कुराहरू ल्याएर त्यहाँ यसको अगाडि चाहिँ यसकै मानिसहरूलाई पेलिदियो भने त यो उठ्न पाउँदैन र यो यहीँ हराएर सकिन्छ र दलितहरूले पनि कहिले केही गर्न सक्छ भन्ने कुराको पहिचान हुन्छ। हाम्रो मानिसहरूले केही पनि गर्न सक्दैनन्, वो पहिलाले पनि गर्न सकेनन्, अहिले पनि गर्न सकेनन्, अब पनि गर्न सक्दैनन् भन्ने कुराको एउटा विश्वास हुन्छ। यो रणनीति खेलिएको छ। त्यसैका लागि निर्वाचन आयोगमा बहस भएको।
ए।
हेर्नुहोस् है, नेपाल सरकार निर्वाचन आयोगले अनि चुनावी प्रक्रिया र प्रणालीको नीति तयार गर्ने भन्ने विषयमा अनि अन्नपूर्ण होटलमा जाने कार्यक्रम राख्दा त्यहाँ बहस भयो। अनि यिनी एमाले माओवादी काङ्ग्रेसका नेताहरू अनि यिनी फोरमका नेताहरू, राप्रपाका नेताहरू, प्रमुख नेतृत्वदायी व्यक्तिहरू उहाँहरूले भन्नुभयो, उहाँहरूको टाउको दुखाइ भयो।
ए।
अब दलित पार्टी खोलेपछि सम्पूर्ण दलितहरूलाई यसले नेतृत्व दिन्छ, उम्मेदवारी उठाउँछ, सबै यसमा लाग्छन्। सबै यसमा लाग्यो भनेपछि दलित पार्टी अगाडि आउँछ। हामी स्थानीय तह कब्जा गर्न सक्दैनौँ, किनभने थाहा छ स्थानीय तह चाहिँ दलितहरूको बाहुल्यता छ। अनि यो भयो भनेपछि हामी रित्तिन्छौँ। अब यसलाई चाहिँ अगाडि नउठाउनको लागि हामीले प्रयोग गर्नुपर्छ एउटा मात्रै के त भन्दाखेरि पहिलो कोटा सिस्टम, दोस्रो अनि थ्रेसहोल्ड।
ए।
हेर्नुहोस् है, थ्रेसहोल्ड लागू गरिदियो भनेपछि सिङ्गो खसेको मतको 3.5% थ्रेसहोल्ड यतातिर लिएर चाहिँ अनि प्रत्येक वडामा चाहिँ प्रत्येक पार्टीले दलित महिला कोटामा उम्मेदवारी उठाएन भने अनि उसले चाहिँ चुनावमा भाग लिन नपाउने बनाइदिएपछि त एमाले तान्यो, माओवादीले, काङ्ग्रेसले, राप्रपाले, फोरमले, मसाले, सद्भावना जनमोर्चा इत्यादि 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 61वटा पार्टीले 61वटा दलितलाई उता तानिदिने भएपछि यता थ्रेसहोल्ड लागू गरिदिएपछि त नेपाल दलित पार्टी त रित्तियो।
हजुर। रित्तियो। मेघवाजी, हामी सानो ब्रेक लिन्छौँ, ब्रेकपछि पुनः आउनेछौँ।
गण्डकी प्रदेश आन्तरिक पर्यटन वर्ष 2019 for nature, culture and adventure.
होमस्टेको महत्त्वहरू।
लोपोन्मुख कला, धार्मिक, सांस्कृतिक, प्राकृतिक सम्पदा तथा जैविक विविधताको संरक्षण गर्दै तिनीहरूको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्न।
आन्तरिक पर्यटन वर्ष 2019, छिमेकी देशका पर्यटक आकर्षण वर्ष 2020, नेपाल भ्रमण वर्ष 2020 र अन्तर्राष्ट्रिय स्तरको प्रदेश पर्यटन वर्ष 2022लाई पूर्ण रूपमा सफल पार्न।
ग्रामीण भेगमा आउने पाहुनाहरूलाई खाना तथा आवासको सहज व्यवस्था गर्न।
ग्रामीण क्षेत्रमा रहेका पर्यटकीय स्थल तथा पर्यटकीय वस्तुहरूको प्रचार प्रसार गरी ग्रामीण पर्यटक प्रवर्धन गर्न।
न्यून पुँजीबाट स्थानीय उत्पादनलाई बढावा दिँदै स्थानीय स्तरमा नै रोजगारीका अवसर सिर्जना गर्न।
अस्वाभाविक रूपमा बढिरहेको युवा जनशक्ति विदेश पलायनलाई रोक्न र रित्तिँदै गएको ग्रामीण बस्तीलाई पुनः स्थापित गर्न।
गरिबी न्यूनीकरण गर्दै गाउँमा नै कमाउने र गाउँमा नै रमाउने वातावरण बनाउन।
ग्रामीण तहको पूर्वाधार विकासमा सहयोग गर्न।
विविधताभित्रको आत्मीय एकतालाई बचाएर राख्न।
सहकार्यबाट ग्रामीण विकास गर्न।
सामाजिक सद्भाव कायम राख्दै राष्ट्रिय एकता सुदृढ गर्न।
अमलटारी होमस्टे वन, वन्यजन्तु, कला, संस्कृति र संरक्षणको मुख्य उद्देश्य।
अमलटाडी होमस्टे, काउसोती 15, अमलटारी, पूर्वी नवलपरासी।
व्यवस्थापक धनीराम गुरौ, सम्पर्क मोबाइल 9802637811।
नमस्कार, ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल दलित पार्टीका केन्द्रीय अध्यक्ष मेघबहादुर विश्वकर्मा। आउनुहोस्, उहाँलाई पुनः स्वागत। मेघबहादुरजी, अघि नै कुरा गर्दै हुनुहुन्थ्यो तपाईँले, अबको समय भनेको पार्टीमा दलितहरूलाई चाहिँ एउटा थपनाको हिसाबले चाहिँ उठाइएको छ, यो थपनाको हिसाबले हामीलाई चाहिँ पर्याप्त पुगेन भन्दै हुनुहुन्थ्यो होइन?
हजुर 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 हजुर, एकदम राम्रो कुरा हो।
अझ यो दलितलाई कि अहिले पनि हाम्रो संविधानले चाहिँ हामीलाई जो थ्रेस होल्ड लागू गरिएको छ या तपाईँको चाहिँ एउटा कोटा छुट्याइएको छ या थपनाको मात्रै हिसाब हेरिरहेछ, यो यसले दलितलाई आन्दोलनलाई पर्याप्त हो त?
होइन होइन होइन, मैले कुरा गर्दै थिएँ अघि, अब यो थ्रेसोल्ड लागू गर्यो र यतातिर लिएर अनि प्रत्येक वडामा दलित महिला कोटा है, 61वटा पार्टी छ, 61वटा पार्टी चाहिँ उम्मेदवारी उठेछ, 61वटा पार्टीमा चाहिँ नि अब दलितहरूलाई छरिदियो भनेपछि त यता थ्रेसोल्ड लागू गर्ने, यतातिर बाँडिदियो भने त चाहिँ दलित पार्टी चाहिँ अगाडि बढ्दैन, यो चाहिँ डेमोज हुन्छ, यो अनि डेभलप हुँदैन।
हजुर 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 बढ्दैन। ए
यो रणनीति थियो है।
हजुर हजुर
र यतातिर हाम्रो समुदायले के भने हामीले त कोटा पायौँ, यो कोटा कसको कारणले पायौँ भन्ने कुरालाई चाहिँ नबुझेर हामीले त कोटा पायौँ भने ए बाबा कोटा भनेको के हो?
हजुर हजुर
कोटा भनेको मौलिकतालाई स्वतन्त्र तरिकाले प्रयोग गर्ने चिजलाई मात्रै कोटा भनिन्छ है।
हजुर हजुर
उहाँ गएर उनकै अधीनमा बसेर काम गर्नेलाई चाहिँ कोटा भनिन्छ त?
होइन होइन।
त्यो कोटा होइन नि।
ए भनेपछि तपाईँको भनेको अनुसार कि उहाँहरू चाहिँ अरूबाटै नै काम गरेको देखियो, आफ्नो स्वतन्त्रता देखिएन।
हो हो हो, के हो भने त्यो छैन। किन छैन भने कोटा भनेपछि जब ल दलितले आफ्नो स्वतन्त्र तरिकाले दलितहरूले आफ्ना कुराहरूलाई प्रत्यायोजन गर्न पाउने भन्ने क्षेत्रलाई प्रत्यायोजन गर्ने कुरालाई कोटा भनिन्छ।
ए
यहाँ त कोटाको नाममा के हो भने कुष्ठाघात गर्ने काम भयो।
ए दुरुपयोग।
हेर्नुहोस् है, दुरुपयोग भयो क्या, दुरुपयोग भयो। किन भयो त भन्नुहुन्छ भने नेपाल दलित पार्टीलाई डेमोज गर्नको लागि कोटा सिस्टम राखिहाले है। यतातिर चाहिँ दलितहरू चाहिँ जो चाहिँ कोटा सिस्टममा जो लड्ने गएका दलितहरू व्यक्तिवादी भए, खालि के भने उनीहरूले सबै ठिकै पार्ने भए, सही गर्न मात्रै चाहिँ जाट्ट जाने या चाहिँ ल्याप्चे लगाउने अनि त्यहाँ झाडु पोछा गरिदिने, त्योभन्दा अर्को छैन। न कुनै गोष्ठी छ, न कुनै भेला छ, न कुनै मिटिङ छ, न कुनै छलफल छ, न कुनै उनीहरूलाई दलितको विषयमा तपाईँहरूले चाहिँ सवाल उठाउनुहोस्, कुन प्रश्न उठाउनुहोस्, के छ तपाईँहरूको दलितको विषयमा, कुनै सवालै हुँदैन।
अनि मेवाजी, मैले एउटा तपाईँलाई कुरा के पनि राख्न चाहन्छु भने तपाईँ पश्चिमतिरबाटको हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
पश्चिमतिर व्यापक मात्रामा दलितहरूको बस्ती छ।
हजुर
जति पनि नेपालमा घटनाहरू घट्छन्, छुवाछुत या घटनाहरू या फिर विविध कुराहरू जातीयको आधारमा, त्यो सबै पश्चिमबाट धेरै हुन्छ।
हजुर हजुर हजुर
चाहे नरबाजीको अस्ति भर्खर जुन घटना घट्यो या भयो, यो पश्चिमीतिर दलित धेरै हुनु, त्यसमाथि पनि धेरै घटनाहरू त्यहीँबाट सुरु हुनु, किन पश्चिमतिर चाहिँ दलितहरूको स्थान भएको छैन र?
हजुर, राम्रो कुरा ल्याउनु भयो। दलितहरू पश्चिम मात्रै नभएर पूर्व पनि समान तरिकाले बसोबास छ। हेर्नुहोस् है, यो राजनीतिक पोलिसीमा के हुन्छ भने हाम्रो मानिसलाई 77वटा जिल्लामा घुमाउने वातावरण बनेको छैन है।
हजुर, बनाएको छैन। हजुर।
अब एउटा जिल्लामा घुम्ने वातावरण हुन्छ, त्यो एउटा जिल्लामा पनि अझै टार्गेट क्षेत्र चाहिँ बनाइदिन्छन् एउटा अनि नगरपालिका या निर्वाचन क्षेत्र। अहिलेसम्म इन्चार्ज त लगभग लगभग हाम्रो मान्छे कोही छँदै छैनन् है।
छैन छैन।
इन्चार्ज बनाइदियो भने पनि त्यो भातृ सङ्गठनको इन्चार्ज बनाइदिन्छन्, पार्टीको इन्चार्ज बनाइदिन्नन्। अब पार्टीको इन्चार्ज भए पो फलाना ठाउँमा ठाउँमा गएर आफ्ना चाहिँ समुदायहरू कहाँ कहाँ व्यवस्थित छन्, बसोबास छन् भन्ने कुराको तथ्याङ्क लिन्छ, छैन। नभएपछि त्यहाँबाट के गर्छ, त्यो भातृ सङ्गठनको इन्चार्जले आफू पुग्दैन, ल है त्यो ठाउँको त ल्याउनुहोस् त भन्छ, त्यो ठाउँको त ल्याउनुहोस् भन्छ। अनि त्यहाँ फेरि कोही एमालेतिरको हुन्छ, कोही माओवादीतिरको हुन्छ, कोही काङ्ग्रेसतिरको हुन्छ, सबैलाई समाट्दैन, आफू थोरैलाई समाट्छ। थोरैलाई समाटिसकेपछि नै हाम्रो त बाहुल्यतै छैन भनेर भन्छ। नेपालमा हेर्ने हो भने सिङ्गो नेपाल अधिराज्यको जनसङ्ख्याको आधारमा हेर्ने हो भने 33% दलितको बाहुल्यता छ नेपालमा बसोबास, दलितहरूको बसोबास 33% दलितहरूको बसोबास छ।
ए नेपालमा नेपालमा 33% भन्नुभएको?
तर
ए हजुर।
यहाँ के गरिएको छ त भन्दाखेरि घटाएर चाहिँ 13%, 13%बाट घटाएर अहिले 9%तिर झार्दैछन्। 9% झारे अझै 9%बाट पनि अझै झार्दैछन्।
झार्दैछन्।
हेर्नुहोस् है, किन त भन्नुहुन्छ भने पहिलो कुरा त हाम्रा दलितहरूले नागरिकतै पाएको छैन, नागरिकतै बनाएको छैनन् बिचराहरू।
दलितको नागरिकतै छैन।
कतिवटा दलितको त नागरिकता छैन, म स्वयंले भोगेको छु, हेरेको छु, गएको छु सम्बन्धित ठाउँमा। कतिजनाको त नागरिकता म आफै गएर सिफारिस गरेर बनाउन लगाएँ।
नागरिकता मात्र होइन मेघबाजी, उहाँको त भूमिहीन पनि छन् नि।
हेर्नुहोस् है, भूमिहीन छन्। भूमि त अब यो भूमिको त कुरै नगर्नुहोस्। हाम्रो नेपालमा त 5% दलितहरू धनाढ्य छन् जससँग खाना पुग्न सक्ने जमिन छ। अनि त्यसपछि लिएर 15% दलितहरूसँग आधा वर्ष खाना पुग्ने आधा वर्ष नपुग्ने चाहिँ जमिन भएको छ भने 20% दलितहरूसँग चाहिँ एक कट्ठेबाट लिएर 5 कट्ठे, एक कट्ठेबाट लिएर 5 कट्ठे जमिन भएका 20% दलितहरूसँग छ। बाँकी 60% दलितहरूसँग एक धुर जग्गै छैन, आवासै छैन, नागरिकतै भएन, केही पनि भएन, न बससारै भयो, न नागरिकता भयो, न चाहिँ केही भयो, न केही भयो, कुनै केही पनि छैन, आधारै छैन।
भनेपछि आवासै छैन, नागरिकता पनि भएन। होइन, राज्यले त दलितहरूलाई जुन भूमिहीन छ उनीहरूलाई भूमि, नागरिकता नभए नागरिकता, विविध कुराहरूको एउटा सिस्टम बनाएको छ नि त, पोलिसी मात्रै हो।
यो राज्यको पोलिसी मात्रै हो, पोलिसी मात्रै हो। वास्तविक उनीहरूको व्यवस्थापन चाहिँ नि राज्यले गर्दैन। यो किन गर्दैन भने उनले गर्ने उनी छैन नि, त्यो किसिमको मुभ नै छैन, मुभमेन्ट नै बनाएको छैन नि, त्यो किसिमको नीति र कानुन नै बनाएको छैन।
किन गर्दैन? होइन, संविधानमा त लेखिएको छ नि त, संविधानमा लेखिएको छ नि त यो कुरा त।
ए बाबा लेखेर के गर्ने, लेखेर के गर्ने? लेख्न त बाबाले चाहिँ एउटा राम्रो मान्छेको चाहिँ कालो मान्छेको चाहिँ फोटो पनि गोरो बनाइदिन्छ नि त, तर त्यो गोरो हो भन्ने कुरा हो कि होइन भन्ने कुरा त प्रत्यक्ष देखेपछि बल्ल थाहा हुन्छ नि। संविधानमा लेखेर काम छैन, कार्यान्वयन कस्तो मान्छेले गरेछ? खरबौंपतिका जमिदारले त्यसलाई चाहिँ कार्यान्वयन गर्छ भने एउटा गरिबलाई सम्पन्नशाली बनाइदिने बित्तिकै तिनीहरूको पछाडि को दौड्छ? अनि पछि झन्डा कसले बोकिदिन्छ?
भनेपछि राजनीतिक पस्यो
हो, राजनीति पसेको, ताकि गरिबलाई सधैँभरि गरिब बनाइरख।
गरिब।
गरिब बनाइराख्यो भनेपछि ऊ सधैँभरि मेरो दास हुन्छ, मेरो दास पनि मेरो पछि पछि हुन्छ, उसको मालिक म बनिरहन्छु। यही त हो नि उनीहरूको रणनीति।
भनेपछि ब्राह्मणवाद अझै पनि कायम छ।
एकदम यो हाबी नै छ, कायम मात्र होइन कि यो हाबी छ ब्राह्मणवाद।
होइन,
यदि हाबी होइन भने पश्चिम मात्रै चाहिँ विभेदको कुरा होइन, पूर्वतिर पनि विभेदको कुरा भइरहेछ।
धेरै जस्तो जनसङ्ख्या भएको पश्चिमी हो।
हेर्नुहोस् है, नै पूर्वतिर नै धेरै भइरहेको छ, तर यतातिर के छ भनेपछि अलिकति साथीहरू आन्दोलन प्रक्रियातिर जानुभयो, त्यसरी हाबी देखियो। उतातिर आन्दोलन प्रक्रियामा जानुभयो छैन, हाबी देखिया छैन। हेर्नुहोस् है, अजित मिजारको घटना, अनि नैना सुनारको घटना, अझै पनि जीवित लास त्यसै छ, बुझेकै छैन, हस्पिटलमै छ, लासै बुझेका छैनन्।
हस्पिटलमा
मैले त भन्छु त्यो लास कसैले नबुझोस्, एक दिन मेघबहादुर कामी यो देशको चाहिँ निर्णायक तहमा जान्छ र धेरै होइन 2 घन्टामा फैसला गरेर देखाइदिन्छ।
उहाँको मृत्यु होइन, त्यो सबै जुन घटना घटेको छ सबै जातकै आधारमा।
मैले भनेको छु, हो, जातकै आधारमा, जातकै आधारमा मानिन्छ।
अझै पनि दलितहरूले जातकै आधारमा मारिनु कुटिनु पर्ने, मारिनु कुटिनु पर्ने।
मन्दिर प्रवेश जातकै आधारमा, छुवाछुत र विभेद जातकै आधारमा, अनि सम्पत्ति पनि जातकै आधारमा। हेर्नुहोस् है, मैले यिनीरै कुरा गरेँ, हाम्रो मानबहादुरजीको कुरा गरौँ, यहाँ खरबौँपतिको धनी हुनुहुन्छ। उहाँको खरबौँपतिको धनी भएर के गर्ने त जातको आधारबाट उहाँलाई दलितै भनेर चाहिँ दलितकै कोटामा पर्नुहुन्छ,
भनेपछि जति धनी र जति बुद्धिजीवी भए पनि जातको आधारमा तलै पर्यो।
तलै पऱ्यो।
यो किन समाजमा जात व्यवस्था गर्नुपर्ने, जात वार्ता गर्नुपर्ने, किन समाजमा जातको कुरा गर्नुपर्ने?
ओ, मैले एउटा कुरा के भन्यो भने तपाईँ एउटा कुनै कुराको मालिक हुनुहुन्छ अथवा यो कम्पनीको यो चाहिँ जो बुद्ध अनि टेलिभिजन छ यसको तपाईँ मालिक हुनुहुन्छ भने यसको सेयर पूर्ण तपाईँको छ सबै कुरा।
हजुर।
तपाईँ छ भने तपाईँ मालिक हो भने अरू सबैको त नौकर हो है, उनीहरूले जे जे गर्ने तपाईँलाई प्रफिट दिने हो अनि त्यसबाट आफूले खाने हो। अब एउटा काम गर्ने व्यक्तिले मालिकलाई ए मालिक तपाईँले काम गर्नुहोस् म चाहिँ मालिक हो भनेर भन्न सुहाउँछ, भन्न मिल्छ? भन्यो भने के गर्छ, तुरन्त आउट गरिदिन्छ।
होइन, फेरि हाम्रो मुलुकमा समाजवादमा त आउँदैछ नि त।
यता सुन्नुहोस् न, ए बाबा समाजवाद कहाँ आएको छ भने
होइन, हाम्रो मुलुकमा त अहिले संविधानमै समाजवाद उन्मुख राष्ट्र हुँदैछ भनेको थियो नि, होइन?
छँदै छैन के, छँदै छैन। त्यो देखाउटी मात्रै, हात्तीको दुईटा दाँत हुन्छ, एउटा देखाउने र एउटा चपाउने। हिजो कम्युनिस्टले पनि आन्दोलनमा त्यही भन्यो, एमाले पनि भन्यो, माओवादीले पनि भन्यो, जनमोर्चाले पनि भन्यो, सबैले भने। हिजो काङ्ग्रेसले पनि 2007 सालको क्रान्तिमा त्यही भन्दै आयो, एउटा देखाउने दाँत एउटा चपाउने दाँत हात्तीको। जनतालाई चाहिँ एउटा कानुन बनाएर हेर तिम्रो लागि यस्तो बनाइदिएछु भनेर देखाउने दाँत बनाइदिए, भित्र चपाउने दाँत आफूले चाहिँ गरे, आफ्नो इच्छाले जे मन लाग्यो त्यही गरे। त्यसो भनेपछि जात व्यवस्थाको अन्त्यको संविधान लेख्नु पर्यो। अब यो देशमा कसैले पनि जात भनेर जाति व्यवस्थाका कुराहरू गर्न पाइँदैन। यदि गरियो भने जातीय दण्ड, जातीय कानुन अनुसारको दण्ड हुनुपर्ने। यहाँ छुवाछुत र भेदभाव गर्ने अनि चल अचल गरी नगरी यस्ता हुन्छन्।
भनेपछि
विभेदमा गरी र नगरी हुन्छ।
त्यस्तो हुनै सक्दैन।
ल भन्नुहोस् त। अनि कानुनमा हेर्नुहोस् त, संविधानमा हेर्नुहोस् त, त्यहाँ तपाईँले हेर्नुभयो भनेपछि छुवाछुत र विभेद सम्बन्धीको अनि धारा चाहिँ 24मा, धारा 40मा हेर्नुहोस् त, त्यहाँ 24मा हेर्नुहोस्, 24 को चाहिँ अनि 4 र 3 र 4 5 मा त्यहाँ के लेखेको छ? सार्वजनिक क्षेत्रमा अनि कसैलाई पनि विभेद गर्न पाइने छैन। तर त्यो गर्न पाइने छैनको शब्दमा के राखेको छ? गरी वा नगरी, त्यो हुन्छ कहीँ? छुवाछुत गर्न र नगर्न चाहिँ कुरा हुन्छ? छुवाछुतको विषयमा प्रतिबन्ध लगाइएको छ, कसैले छुवाछुत गर्यो भने सख्त कारवाही गरिन्छ भनेर लेख्नुपर्ने ठाउँमा गरी वा नगरी, यो के हो त भन्दा बचाउ होइन?
भनेपछि त्यो संविधानमा पनि दलितको लागि लेखिएको आधारभूत कुराहरू केही पनि छैन।
छैन, छैन।
फेरि यो मौलिक अधिकारमा पनि राखिएको छ नि त दलितको कुराहरू त होइन, मौलिक एउटा जुन छ नि।
यसो छ कि यो देशमा जतिवटा मौलिक अधिकारका कुरा गरे तापनि, कानुन जतिवटा लेखे तापनि कानुनलाई कार्यान्वयन गर्ने व्यक्ति को भन्ने कुरा हो के? कानुनलाई कार्यान्वयन गर्ने व्यक्ति को, कोसँग सम्बन्धित छ, उसको कुन सिद्धान्त बोकेर गएको हो र उसले गर्न खोजेको कुरा के हो भन्ने कुरामा आधारित रहन्छ। हेर्नुहोस् है, मैले भने नि यो जात व्यवस्थाको अन्त्य छविलाल विश्वकर्मालाई कानुन मन्त्री गराएर पठाइदियो भने पनि, प्रधानमन्त्री गरेर पठाइदियो भने पनि, गृहमन्त्री गरेर पठाइदियो भने पनि गर्न सक्नुहुन्न। किन सक्नुहुन्न त भन्दाखेरि उहाँ बाहुनसँग सम्बन्धित प्रेरित भएर गएको व्यक्ति हो। चाहे चाहिँ दलजी सिपाहीलाई पठाउनु, बाहुनसँग सम्बन्धित भएर प्रेरित भएर गएको व्यक्ति हो। चाहे चाहिँ यतातिर लिएर तपाईँको मिनबहादुर विश्वकर्मालाई पठाइदिनु, ऊ पनि बाहुनसँग सम्बन्धित प्रेरित भएर गएको व्यक्ति हो,
भनेपछि एक किसिमको कोटाबाटै गएको।
कोटाबाट गएको व्यक्ति हो। तिनीहरूले केही गर्न सक्दैनन्। गर्ने भनेको त सिद्धान्त बोकेर जानु पर्यो नि। म जात व्यवस्थाको विरुद्धको सबै कानुनहरूलाई चाहिँ नि समाप्त गर्छु भनेर त्यो किसिमको नीति बनाएर जानु पर्यो नि।
त्यो नेपाल दलित पार्टीले त्यो गरेको छ।
हो, त्यो चाहिँ नेपाल दलित पार्टीले गर्छ। नेपाल दलित पार्टीको कुनै पनि एबिसी मान्छे त्यहाँ जाओस्, त्यसले गर्छ।
ए भनेपछि तपाईँको चाहिँ सम्पूर्ण देशभरिको दलितहरूलाई चाहिँ नेपाल दलित पार्टीको चाहिँ मानवतावाद सिद्धान्तलाई अवलम्बन गर्नुहोस् भन्न खोज्नु भएको?
यो नेपालभरिका दलितहरूलाई मात्रै नभएर गैर दलितलाई पनि हो, सबैलाई मानवतावाद सिद्धान्तलाई अङ्गीकार गरेर जाउँ।
जो समाजको बिचमा।
एउटा मानवले अर्को मानवलाई विभेद गर्ने सिद्धान्तलाई चाहिँ अन्त्य गरौँ। हाम्रो मानसिकबाट चाहिँ हामीले फाल्यौँ, हाम्रो मनदेखि नै फाल्यौँ भने कुनै कानुन चाहिन्न। कानुनमा राम्रो कुरा लेख्यौँ तर भित्र मनैमा चाहिँ छैन, फाल्या छैन भने त त्यो त रहिरहन्छ, जगेडा रहिरहन्छ। मैले भने 10 वर्ष जनयुद्धमा चाहिँ माओवादीले त जातिवादको विरुद्धमा लडेको छ, अन्त्य गर्छ। मैले भने यो चाहिँ जङ्गलमा हुने बेला मात्रै अन्त्य हो साथी हो, सरकारमा गयो भने त्यही माओवादीले नै फेरि त्यही माओवादी दलितलाई चाहिँ मारेर पनि देखाउने छ, विभेद गर्ने छ। ल म अहिले ग्यारेन्टी भनिदिन्छु भने होइन, यस्ता कुरा गर्नुहुन्छ भने त्यो ग्यारेन्टी नै भयो। अनि उहाँ चाहिँ कालीकोटमा चाहिँ नि अनि यो तपाईँको खडक बहादुर विश्वकर्माको गाउँ गाविस, उनकै माओवादी साथीले उनकै माओवादी दलित साथीलाई चुलो छोइएको दाउराले हानेरै मारिदियो त, खै त न्याय पाएको?
भनेपछि जति युद्ध भए पनि जाति युद्ध
जाति युद्ध हुँदैन, छँदैछ।
समाप्त हुँदैन, यो जातीय कुरा छँदैछ।
त्यसका लागि त चाहिँ जाति युद्ध हुनु पर्यो अब।
ए भनेपछि तपाईँको नयाँ क्रान्ति जातीय युद्ध हुनुभयो।
हो, जाति युद्ध। त्यो भएर उनीहरूले भनेको वर्गीय मुक्ति बिना जात मुक्ति सम्भव छैन भनेर 75 वर्षसम्म पहिलाको कुरा छोडौँ, 2003 सालदेखि 2078 सालको बिचमा 75 वर्ष भयो। यो 75 वर्षभित्र कुन दलितले कहाँनिर जातबाट चाहिँ अलिकति अवकाश पाएको छ, जातबाट चाहिँ मुक्त पाएको छ, देखाउनुहोस्। कहीँ छैन, कहीँ पनि छैन। हो, त्यो भएको कारणले अब हामीले के भन्छ भने पहिला जातीय मुक्ति बिना वर्गीय मुक्ति सम्भव छैन, पहिला जातको मुक्ति हुनु पर्यो।
मेघवाजी, हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ होइन। अब म हजुरलाई धेरै कुराहरू सोधेँ।
हजुर, धन्यवाद।
अब एउटा कुरा मलाई के भन्नु नि, हजुर त एउटा 69 सालमा पार्टी दर्ता भएको हुनुभयो, यो दोस्रो संविधान सभामा पनि निर्वाचनमा तपाईँ भाग पनि लिनुभयो।
हजुर हजुर हजुर, होइन संविधान सभामा होइन, अनि अब सरकार निर्माण गर्ने छ उसमा 64 74मा लियो।
जे होस् तपाईँले चुनावमा लिनु भाग लिनुभयो, 14 लिनुभयो।
हजुर हजुर
अनि तपाईँले लिइसकेपछि पनि कति अहिलेसम्म तपाईँको पार्टीको कुरा गर्नुपर्दा कति जिल्लामा विस्तार भए, आज नवलपुरमा आउँदै हुनुहुन्छ, यहाँ कहिले विस्तार हुँदैछ, यसमा यहीँ टेलिभिजनबाट भन्नुपर्दा के भन्नु चाहनुहुन्छ दलितहरूलाई?
हजुर हजुर। अनि हाम्रो नेपाल दलित पार्टी अहिलेसम्म 26वटा जिल्लामा जिल्ला कमिटी गठन भइसकेका छन् है।
ए मेवाजी, अब जहाँ जाँदै मैले एउटा हजुरलाई के सोध्छु नि, अब दलितहरूले कहिले होला नौलो बिहानी देख्ने?
हजुर
त्यो बिहानी भनेको न जातको हुन्छ, न कोही नामको हुन्छ, न यो जात त्यो जात हुन्छ, प्रत्येक जात समानता हुनुपर्छ।
हजुर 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 हजुर
यो जात वार्ता किन भनेर जुन हामीले राखेको छ, समाजमा घटेको विभेद विरुद्धको अभियान पनि हो यो।
हजुर
अब कहिले होला त्यो दिन, तपाईँबाट के भन्नुहुन्छ?
हजुर हजुर। यो छिट्टै हुन्छ, यदि हाम्रो समुदायले बुझिदिनु भयो भने धेरै समय लाग्दैन, 10 वर्षमा हामीले यो व्यवस्था अन्त्य गराउँछौँ।
अन्त्य हुन्छ
हेर्नुहोस् है, यहाँ हुन्छ यो के त भन्दा हाम्रो समुदायले बुझिदियो भने, बुझेन भने त फेरि चाहिँ हजारौँ वर्ष पनि लाग्न सक्छ।
जात 10 वर्षभित्रमा अन्त्य हुन्छ हो? ए
फेरि के हो भने हो बुझ्ने के त भन्दाखेरि हामी सङ्गठित हुनुपर्छ।
कसरी बुझ्ने, के बुझ्ने, कसरी बुझ्ने? दलितहरू सङ्गठन हुनु पर्यो।
हो, जहाँ सङ्गठित त्यहाँ शक्ति, जहाँ शक्ति त्यहाँ शासन, जहाँ शासन त्यहाँ अधिकार, जहाँ अधिकार त्यहाँ कार्यान्वयन हो। हेर्नुहोस् है, अब शक्ति नै भइदिएन भने शासनै हुन्न, शासनै हुँदैन भने अधिकारै पाउँदैन, अधिकारै पाउँदैन त कार्यान्वयन कहाँबाट गर्ने? कुरा त त्यहाँ हो।
भनेपछि सङ्गठन हुनै पर्यो।
सङ्गठन हुनै पर्यो। हाम्रो समुदायहरू सङ्गठित भएर नेपाल दलित पार्टीमा रहनुभयो भने हामी शक्तिशाली। मैले भने नेपालमा तपाईँको चाहिँ 53 लाख भोट छ दलितहरूको मात्रै। ल म अहिले आदिवासी जनजातिको कुरा नगरौँ, अहिले चाहिँ खसारिएको अझ बाहुन क्षेत्रीको कुरा नगरौँ, यो 53 लाख भोट मात्रै एक ठाउँमा खसिदियो भने पनि
53 लाख भन्नुहुन्छ, यहाँ त के दलित संस्थाहरूले त यहाँ त 70-75 लाखसम्म कुरा गर्छन्, अझ पनि धेरै छ भन्छन्, तर 53
53 लाख भन्नुहुन्छ, यहाँ त के दलित संस्थाहरूले त यहाँ त 70-75 लाखसम्म कुरा।
नै यो यसो छ, जनसङ्ख्या हाम्रो 1 करोड 20 लाख हो दलितको, मधेसमा बस्ने, पहाडमा बस्ने र हिमालमा बस्ने र तराईमा बस्ने दलितहरूको, नेपाली दलितहरूको जनसङ्ख्या भनेको 1 करोड 20 लाख हो।
लाख के दलितको मतलब पहाडमा बस्ने तराईमा? ए
1 करोड 20 लाख जनसङ्ख्यामा हामीले आफूले क्यालकुलेसन गरे अनुसारको यो 1 करोड 20 लाख जनसङ्ख्यामा हाम्रो 53 लाख भोट छ।
हजुर। ए हजुर।
हेर्नुहोस् है, 53 लाख भोट अझै यो अनि सरकारले कन्जुसाइ नगरेर ऊ गर्यो भने 70 लाख भोट पनि हाम्रो हुन्छ।
ए एउटा आँकडाले चाहिँ अब भर्खरै जनगणना भएको छ, यसको नतिजा हेर्नु बाँकी छ होइन, यसले नयाँ आउँछ।
हेर्नुहोस् है, आँकडाले छ। हजुर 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 हजुर, हो हो हो। नै जनगणनामा त हाम्रो समुदायले जात लुकाएको छ, जात लुकाएको कारणले दलितको क्याटेगोरीभित्रबाट चाहिँ बाहिर निकालिदिएका छन्।
यही कुरा छ, यही कुराबाट फेरि जातबाट किन भन्नुहुन्छ होइन, यो कारणै जातकै कुरा आउने हो, त्यही जात समाजमा समानता नभएको कारणले लुकाउने हो होइन।
हेर्नुहोस् है, ओहो हो,
अब यो कुराहरू भइरहेको छ,
यो जात लुकाएर पनि काम छैन।
किन
कसरी काम छैन भन्नुहुन्छ भने तपाईँले रूपा विश्वकर्माको घटना त सुन्नुभयो है, कोठा नपाएर चाहिँ जात लुकाएर कोठाले लास्टमा चाहिँ थाहा पाइसकेपछि बाहिर निकालेर फालिदिए होइन।
कोठा नपाएर त्यो
मैले त के भन्छु भने जनगणना हुँदाखेरि सबै साथीले आफ्नो जात नलुकाउनुहोस्। विश्वकर्मा भनेर त यो सिधा कानुनले राखिदिएकै छैन है। हेर्नुहोस् है, नत्र भने विश्वकर्मा भनेर राखिदिएको भए त सबै विश्वकर्मै, दमाईले पनि विश्वकर्मा, परियारले पनि अथवा गाइनले सार्कीले पनि विश्वकर्मा, कामीहरूले धनले पनि विश्वकर्मा, कामीवादीहरूले पनि सबैले विश्वकर्मा भनेर लेखाउँदा राम्रो हुन्थ्यो। त्यो यिनीहरूले गर्दै गरेनन् है।
गरेन,
तर मैले के भन्छु भने कामी, सुनार अथवा चाहिँ टमाटर कसैलाई जे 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 भए पनि कामी चाहिँ भन्न चाहिँ नछोडौँ भनेर मैले भने। किन त भन्दाखेरि दमाई हो भने दमाई नै भन्नुहोस्, गाइन हो भने गाई नै भन्नुहोस्, बादी हो भने बादी भन्नुहोस्, सार्की हो भने सार्की भन्नुहोस्। किन यता सुन्नु न, त्यो बाध्यता केही समयको लागि बरु दुःखै उठा, अहिलेसम्म दुःख उठाएन र, अहिलेसम्म दुःख उठायो होइन र, यत्रो चाहिँ कतिौँ हजार दसौँ हजार वर्षसम्म हामी चाहिँ दुःखै उठाएर जातकै आधारबाट चाहिँ दुःख उठाएर पिल्सिरहेका छौँ भने अब केही समयसम्मलाई चाहिँ अझै सही
त्यो एउटा बाध्यता छ नि त फेरि। हो भन्नु खोज्दा उठाउनुहोस्, हामी अन्त्य गर्छौँ भन्नु खोज्नु भएको।
हो, उठाउनुहोस् न, हामी अन्त्य गर्छौँ नि, त्यसको सुरुवात त गरौँ न। अब लुकेर चाहिँ भित्र चाहिँ कुनै उसमा त्यो दुलाभित्र चाहिँ छिरेर लुकेर बस्दैन, त्यहाँ कहाँ हो कहाँ हामी कता खोज्नु जाने।
मेघवाजी, अब हामी कार्यक्रमको अन्तिममा छौँ, अन्त्यमा छौँ। यहाँलाई यस्तो महत्त्वपूर्ण टाइम दिनुभएको छ। जहाँ जाँदै हजुरलाई के भन्नु छ कि हामी दर्शन टेलिभिजन लगायत हामी सम्पूर्ण नवलपरासीवासीहरूलाई या समग्र देशैभरिका या विश्वभरिमा हेर्ने दलित या तपाईँले भन्नुहुन्छ गैर दलित पनि जो समाजमा पीडित बसेकाहरूको एउटा सङ्गठन भन्नुभयो होइन, मानवतावाद सिद्धान्त बोकेको, अब के यहाँको केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
हजुर, अनि एकदम राम्रो, धन्यवाद। म त सबैभन्दा ठुलो धन्यवाद त हजुरलाई दिन चाहेँ, यो विशेष बुद्ध अनि दर्शन टेलिभिजनलाई दिन चाहेँ, किनभने यस ठाउँमा निम्त्याइदिनु भयो, आमन्त्रित गर्नुभयो, सहयोग गर्नुभयो र यसरी चाहिँ जनताको माझमा अनि मेरा भोइसहरू कुराहरू, मेरा चाहिँ वास्तविकताका कुराहरूलाई पुर्याउने एउटा समय र अवसर दिनुभयो।
दर्शन।
यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई दिन चाहन्छु। र म यो विशेष गरेर नवलपुर जिल्लावासीहरूलाई मैले के भन्न चाहेँ भने विशेष दलित, त्यसपछि उत्पीडनमा परेका जनसमुदायहरूलाई नेपाल दलित पार्टीको मानवतावादी सिद्धान्तमा रहेर सबैजना गोलबन्द भएर नेपाल दलित पार्टीमा रहौँ र अधिकार मागेर होइन, अब खोसेर लिनुपर्छ भन्ने सिद्धान्त सबले सिकाएका हुन्।
हजुर।
हामी पनि खोसेरै लिनुपर्छ, मागेर पाइनेवाला चाहिँ छैन। जहिले पनि हात तल नहोस्, हाम्रो समुदायको माथि हुने वातावरण बनाऊ भन्ने उद्देश्य राख्दै हजुर सबैलाई यही टेलिभिजन मार्फत म आग्रह के गर्न चाहेँ भने सबैजना एक ठाउँमा जुटेर नेपाल दलित पार्टीलाई सहयोग, समर्थन र अनि सदस्य भएर काम गरिदिनु अनुरोध गर्छु।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
आजको समय सकिएको छ। बुद्धदर्शन टेलिभिजनको जात वार्ता किन भन्ने कार्यक्रमको दर्शकवृन्द, यसै गरी अर्को हप्ता दलित सरोकार व्यक्तिहरूसँग लिएर फेरि पुनः उपस्थित हुनेछौँ। तबसम्म हामी सबैलाई बिदा हुनुहोस्। हस्, नमस्कार।
अमलटारी होमस्टे वन, वन्यजन्तु, कला, संस्कृति र संरक्षणको मुख्य उद्देश्य।